2.5 भएको थियो। र अब हामीले त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु, एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ, त्यो सफल हुन सकेन। तथापि छुच्च एउटा कुरा मनमा लागेको कुरा के भन्न चाहन्छु भने एक दुईजना साथीले चाहिँ त्यसलाई हाम्रो फर्स्ट रिलिजै फ्लप भएको जस्तो गरेर खुसी पनि व्यक्त गर्नुभयो। त्यसो नगरिदिनु होला, किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी फिल्म ताकतवर हुनुले हामीलाई कहीँ फाइदा गर्दैन। म एउटा व्यक्तिगत रूपमा अथवा मेरो विचार फेलियर हुनु भनेको त्यो म मात्र फेलियर हुने होइन, होइन? त्यो चाहिँ अलिकति उ लाग्यो। अरू चाहिँ केही पनि भन्नु छैन, तर अरू सबै साथीहरूले एकदम धेरै सहयोग गर्नुभएको छ। हरेक पटक अब हामीले बोलाउँदाखेरि एकदम धेरै सङ्ख्यामा आइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो त्यो प्रयास असफल भयो। अब हामी त्यसलाई छिटै युट्युबमा र उसमा हाल्छौँ, किनभने मैले गरेको काम असफल भयो भनेर हामीले शुक्रबार लेख्यौँ, शुक्रबार साँझ। होइन, तपाईँहरूले चाहिँ के यसलाई पोजिटिभली लिनु होला कि कसैले पनि आइतबारसम्म कुर्छ, तर मैले नै कुरिनँ, शुक्रबार आफैले लेखेर हालेँ कि हामीले जुन एउटा प्रयोग गरेका थियौँ त्यो प्रयोग असफल भयो। तर यसको मतलब चाहिँ यो होइन कि प्रयोग गर्न छोड्नुपर्छ भन्ने होइन। तर त्यति बेला तपाईँहरूले अनि एउटा कुरा क्लियर गर्न चाहन्छु, मल्टिप्लेक्सले मोटो रकम लिएर त्यो प्रोमो बजाएको थियो भन्नुभयो, त्यो गलत हो। मल्टिप्लेक्सले बिना पैसा बजाइदिएको थियो त्यो प्रोमो है। त्यो राम्रो कुरा राम्रो भन्न चाहन्छु। र मल्टिप्लेक्सको अलिकता बदमासी चाहिँ के हो भने भाटभटेनीमा चामल किन्ने भिड लाग्यो भन्नेमा यो झोला चाहिँ बाहिर फालिँदैन। यो चाहिँ यसमा किनभने त्यो कुखुरा हरायो भन्नुभन्दा पनि त्यो स्याल पल्ट्यो भन्नेमा चाहिँ सशङ्कित हुनु जरुरी छ। विदेशी ठुलो फिल्म आयो होला, आउनु ओके, तर त्यहाँ जुनसुकै लेभलको पनि तपाईँको कमिङ सुन भनेर पोस्टर टाँसिन्छ र सो दिँदाखेरि त्यो हटाइन्छ भने चाहिँ त्यो चाहिँ प्रब्लम हो। त्यो चाहिँ भोलि अरूलाई अहिले हाम्रो रिपिट फिल्म नचलेको हो, तर भोलि फ्रेस फिल्म आउँदाखेरि त्यस्तो अरूले भोग्नु पर्न सक्छ। यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। यहाँ हाम्रो कोही पनि एउटा प्रोड्युसर फेल हुनु भनेको त्यो सबैलाई घाटा कुरा हो जस्तो लाग्छ। तर यस, thank you very much. यहाँ आउनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको आशीर्वाद लागोस् र यो सिनेमालाई राम्रो बनाउने कोसिस गर्छौँ हामी सबैले। Thank you very much.
Thank you. अब मैले यहाँ।